साथीहरू नमस्ते, welcome to DB भ्लगमा तपाईँलाई स्वागत छ साथीहरू। म अहिले चाहिँ यो बाटोको लाइनमा छु साथीहरू। यो बाटो पूर्व पश्चिम राजमार्ग हो साथीहरू। अस्ति 3 दिनसम्म लगातार पानी परेको कारणले गर्दाखेरि यस्तो जाम भइरहेको छ साथीहरू। हेर्नु होला साथीहरू, तपाईँलाई म अरू पनि देखाउँछु साथीहरू। यो अहिले चाहिँ गाडीको जाम छ, गाडी जाम भएर मान्छे प्यासेन्जरहरू चाहिँ अल्पत्र परेका छ साथीहरू। हेर्दै राख्नु होला साथीहरू, म तपाईँलाई लगातार देखाइरहेको छु साथीहरू। हेर्नु होला साथीहरू, ल हेर्नु, यतातिर हेर्नु साथीहरू, यो दाउनेमा पटक पटक यस्तै पहिरो गइराखेको कारणले गर्दाखेरि यात्रुहरूलाई चाहिँ समस्यामा परेको छ साथीहरू। हेर्नु होला साथीहरू, ल हेर्नु होला साथीहरू, हेर्नु होला, मैले तपाईँलाई जुम गरी गरी देखाइरहेको छु साथीहरू। हेर्नु होला साथीहरू, गाडीको जाम, प्यासेन्जरहरू चाहिँ अल्पत्र परेर बसिरहेको छ साथीहरू। यो चाहिँ लगातार 3 दिनसम्म यसरी नै जाम भइरहेको छ साथीहरू। साथीहरू तपाईँलाई मैले चाहिँ दृश्य देखाइरहेको छु साथीहरू, तपाईँले हेर्दै गर्नु होला साथीहरू। म तपाईँलाई अरू बाँकी पनि छ साथीहरू। म यता माथि चाहिँ तपाईँको वन कार्यालयसम्म चाहिँ जाम भएको छ साथी भने यतातिर तपाईँको धुम्कीबासदेखि लिएर दाउन्नेसम्म जाम भइरहेको छ। किन भन्दाखेरि दाउन्नेमा तपाईँलाई मैले अहिले पनि भनिसकेको छु, दाउन्नेमा पटक पटक यसरी नै पहिरो जाने गर्दाखेरि बाटोको सम्भार राम्रो नभएको कारणले गर्दाखेरि यात्रुहरू मर्कामा परेका छन् साथीहरू। त्यसले गर्दाखेरि सानो पानी पर्दाखेरि पनि चाहिँ पहिरो जाने र भस्किने गरेको छ साथीहरू। त्यहाँ बाटो चाहिँ त्यति राम्रो नभएको कारणले गर्दाखेरि यात्रुहरू सधैँ मर्कामा परिरहने गर्दछ साथीहरू। हेर्दै राख्नु होला साथीहरू, तपाईँलाई इन्जोय गर्नु होला साथीहरू। म तपाईँलाई अरू चिजहरू पनि देखाउँछु। यहाँबाट केही पर भङ्सी भन्ने ठाउँ छ, त्यहाँ पनि गएर देखाउँछु साथीहरू। हेर्नु होला साथीहरू, यतापट्टि पारिपट्टिको दृश्यहरू यस्तो छ साथीहरू। र यताबाट हेर्नुहुन्छ भने तपाईँलाई मैले यसरी नै देखाइरहेको छु साथीहरू। अहिले तपाईँलाई मैले जुम गरेर देखाइसकेको छु र अहिले भने म तपाईँलाई यो नर्मली देखाएको छु साथीहरू। साथीहरू हेर्दै गर्नु होला, मैले तपाईँलाई लगातार देखाइरहेको छु। किन भन्दाखेरि यो समयमा तपाईँको यो हिउँदोको समयमा पनि तपाईँको चाहिँ यसरी पहिरो गएर चाहिँ बाटोहरू भस्किएर चाहिँ यात्रुलाई मर्कामा परेको छ साथीहरू। विशेष गरी बिरामी र बालबच्चाहरूलाई चाहिँ उद्धार गर्न नसकिने अवस्था भएको छ र यसको बाइपास अर्को रोड नभएको कारणले गर्दाखेरि यही मात्र एउटा बाटो भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो बाटोहरू जाम धेरै भएको छ। र किन भन्दा विशेष गरी बिरामीहरूलाई चाहिँ धेरै मर्कामा परेको छ साथीहरू। यसको बाइपास भन्ने बाटो अर्को विकल्प छैन साथीहरू। त्यसले गर्दा यही बाटोलाई कुरेर समयसम्म कुरेर यात्रुहरू पार गर्नु परिरहेको छ साथीहरू। तपाईँलाई मैले यो लगातार देखाइरहेको छु साथीहरू, अहिले हेर्दै राख्नु होला साथीहरू। यो चाहिँ हिजो लगभग 3 दिन 4 दिनदेखि यसरी नै जाम भइरहेको छ साथीहरू। तपाईँलाई मैले यो बाटोबाट तपाईँलाई केही दृश्यहरू पनि र केही बाटोको गाडीको लाइनहरू पनि तपाईँलाई मैले देखाइसकेँ। र अहिले यो बाटोको लाइनमा चाहिँ धेरै मान्छेहरू पीडित भएर बसेका छन् र पीडित केही समयसम्म कुरेर र जाने पार गर्ने गरेका छन्। र किन भन्दाखेरि घन्टौँ समय लाग्ने गर्दाखेरि मान्छेहरू यहाँ बाटोमा बिरामी पनि हुने गरेको छ साथीहरू। र केही बिरामीहरूलाई पनि केही उद्धार गर्न नसकिने अवस्था भएको कारणले गर्दाखेरि बाटो एउटै मात्र विकल्प भएको रे यही मात्र बाटो भएको कारणले गर्दाखेरि यसरी नै चाहिँ म तपाईँहरूलाई निरन्तर देखाइरहेको छु साथीहरू। तपाईँले हेर्दै गर्नु होला साथीहरू, यो कन्टेन्ट चाहिँ जारी छ साथीहरू। यो कन्टेन्ट चाहिँ तपाईँको यो पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग भन्छ साथीहरू। यो चाहिँ सिधै पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वसम्मको यो बाटो हाइवे हो। यो चाहिँ महेन्द्र राजमार्ग हो साथीहरू। तपाईँले हेर्दै राख्नु होला। तपाईँलाई म केही दृश्यहरू पनि देखाउँछु साथीहरू। यतापट्टिबाट हेर्दाखेरि म तपाईँलाई अहिले पनि देखाइसकेको छु र फेरि फेरि फेस फेस गरी देखाइरहेको छु साथीहरू। र तपाईँले हेर्दै राख्नु होला साथीहरू, इन्जोय गर्नु होला साथीहरू। यो जाम भएको एरिया चाहिँ तपाईँको यो नवलपरासी जिल्ला विनय त्रिवेणी गाउँपालिका भन्ने ठाउँमा र दुम्कीबासदेखि चाहिँ तपाईँको दाउन्नेदेखि दुम्कीबाससम्म र अहिले चाहिँ तपाईँको यो विनय त्रिवेणी गाउँपालिकाको पुरै चाहिँ डम्म चाहिँ ब्लक भएको छ गाडीले गर्दाखेरि। अहिले चाहिँ यो गाडी जाम भएको कारणले गर्दाखेरि किनभने यात्रुहरूलाई पनि धेरै मर्कामा परेको छ साथीहरू। तपाईँले हेर्दै राख्नु होला साथीहरू। तलबाट चाहिँ म माथि गएर देखाउँछु भनेको थिएँ साथीहरू। अहिले तपाईँले यहाँबाट हेर्नु होला साथीहरू, तपाईँले यो दृश्य हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँको यो गाडीको लाइन हेर्नु होला साथीहरू, गाडीको लाइन हेर्नु होला साथीहरू। तपाईँले जति चाहिँ समय लाए पनि यहीँ बस्नुपर्ने भएको छ यो गाडीलाई। किन भन्दाखेरि यो गाडीहरूको समस्या समाधान अहिले होला जस्तो छैन। किन भन्दाखेरि यो बाटो पनि अहिले खुलेको छैन। किन भन्दाखेरि यो बाटो जाम कति बेला खुल्छ भन्ने कसैलाई केही थाहा पनि छैन साथीहरू। तपाईँले हेर्दै गर्नु होला साथीहरू, म तपाईँलाई देखाइरहेको छु साथीहरू। सबैले मेरो भिडियो हेरेर सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु साथीहरू। हेर्नु होला साथीहरू।
सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु साथीहरू। हेर्दै गर्नु होला साथीहरू।
साथीहरू चाहिँ यो कन्टेन्ट चाहिँ म बन्द गर्न चाहन्छु साथीहरू। अब आउँदो दिनमा फेरि अर्को कन्टेन्ट बनाएर ल्याउँछु साथीहरू। अहिलेलाई भने अन्त्य चाहन्छु। Okay, bye bye.